नमस्ते, आज पनि फेरि पनि जुनु घिमिरे नेपाली भान्साघरमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले लिएर आएको छु लोकल कुखुराको रेसिपी। हामीले यस्तो राम्रो लोकल कुखुरा, यो घरमै पालेको लोकल कुखुराको रेसिपी ल्याएका छौँ। यो चाहिँ अलि धेरै बोसो भएको कारणले गर्दा हामी यसलाई पहिला
4.5 केजी थियो।
बोइल गर्नेछौँ। हेलो साथीहरू, यो चाहिँ लोकल कुखुरा, यो चाहिँ 3.5 केजीको छ। हामीले आज यो कुखुरालाई मजाले जाडोमा सुप बनाएर खाने हो सबैजना फ्यामिलीहरू मिलेर। अलि धेरै बोसो भएको कारणले गर्दा चाहिँ आज मैले बिना तेलको पकाउँदैछु। यसरी कराईमा एकैचोटि मासुलाई हालेँ अनि मजाले चलाएर मासुलाई अनि यसलाई छोपेर मैले एकछिन मजाले 5-10 मिनट पाक्न दिनेछु। त्यति बेलासम्म मैले मसला तयार बनाउँदैछु। मैले लसुन हालेँ अनि त्यो जिरा धनियाँ आफ्नो हिसाबले आफ्नो कतिको हजुरले खानुहुन्छ त्यतिको खुर्सानी हाल्नुहोला। अनि मैले यसमा टिमुर हालेको छु अनि यसलाई मैले पिस्ने छु। मसला तयार हुँदैछ हाम्रो आजको लोकल कुखुराको लागि। हामीले चिसो मौसममा लोकल कुखुराको झोल खानेछौँ। हेर्नुहोस्, हाम्रो मसला रेडी हुँदैछ। हाम्रो मसला पनि तयार भइसकेको छ। हेर्नु, मासु पनि यत्तिको पाकिसक्यो साथीहरू। यस्तो राम्रोसँग पाकेछ। हेर्नुहोस् त, आफै तेल अनि पानी अनि मासुबाटै निस्केको छ। त्यति बेलासम्म हामी प्याज काट्नेछौँ। प्याज तयार हुँदैछ। अनि हरियो खुर्सानी पनि हाल्नेछौँ, अलिकति पिरो या स्वादको लागि है त। हजुरहरूलाई कतिको मनपर्छ हजुर पनि यसरी नै हाल्नुहोला। अनि मलाई जतिको अनि जसरी खाना मनपर्छ खुर्सानी, मैले त्यसै गरी खुर्सानी काटेँ, प्याज काटेँ अनि यत्तिकै माथिबाट पकाउँदैछौँ। यसरी पकाउँदा नि एकदम स्वादिलो अनि मिठो हुन्छ। अनि यसैबाट तेलहरू निस्किन्छ। बेला मस्त मिलाएर यसलाई छोपिदिनेछौँ। अनि हामीले यसरी मसलाहरू पनि मिक्स गर्दैछौँ। मलाई अनि भिडियो बनाउन सहयोग गर्ने हाम्रो ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यस्तो मजाले मेरो भिडियो खिचिदिनु भएको छ। हेर्नुहोस्, हामीले मस्त मजाले मासुलाई मिक्स गर्दैछौँ मसलामा। अनि मैले चाहिँ मसला मिक्स गरिसकेपछि हेर्नुहोस्, मासुको कलर यस्तो राम्रो देखिएको छ, पहेँलो मस्त मासुको कलर हेर्नुहोस् त। साथीहरू, हजुरहरूले मेरो यो भिडियो चाहिँ पुरा हेरिदिनु होला, एकदम नछुटाइकन है त। एकदम नछुटाएर नकटाएर पुरै भिडियो मस्त तरिकाले हेरिदिनु होला। मैले कसरी पकाएको छु अनि कसरी बनाउँदैछु तपाईँहरूले पनि हेर्नुहोस्। यसरी नै मिठो तरिकाले बनाएर तपाईँहरू पनि खान सक्नुहुन्छ। अनि मलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ, सपोर्ट अनि माया मलाई जरुरत छ मायाको। हजुरहरूले मलाई सहयोग गर्नुहोला। हेर्नुहोस्, मासु यस्तो मजाले पाकिरहेको छ साथीहरू। हजुरहरूलाई पनि खाउँ खाउँ लाग्यो होला। मैले चाहिँ लास्टमा नुन हालिरहेको छु, आफ्नो स्वाद अनुसारको नुन। हजुरहरू पनि यसरी नै हाल्नुहोला। अनि हामीलाई चाहिँ यत्तिकै नुन आवश्यकता थियो अनि त्यही अनुसार मैले नुन हालेको छु। अनि हजुरहरूले मेरो भिडियोलाई पुरा हेरिदिनु होला। काहीँ गल्ती भएमा, मेरो बोलीमा, मैले बोल्नमा कतै गलत बोलेको छु भने मलाई क्षमा गरिदिनु होला। अनि हामीले चाहिँ यसरी झोल बनाएर सुप, लोकल कुखुराको सुप बनाएर खाँदैछौँ। लोकल धनियाँ पनि छर्केर माथिदेखि यस्तो राम्रोसँग। अब हामी सबैजना हाम्रो फ्यामिलीहरू बसेर हामी यो खानेछौँ। हजुरहरूले पनि इन्जोय गरिदिनु होला साथीहरू। ल हेर्नुहोस् गाइज, अब चाहिँ मैले आफ्नो पुरा फ्यामिलीलाई देखाउँदैछु। उहाँहरूले कति मिठो र स्वादिलो तरिकाले खानुभएको छ। यो खानालाई इन्जोय गर्दै हुनुहुन्छ। यसरी नै हजुरहरूले हेरेर इन्जोय गरिदिनु होला र मेरो भिडियोलाई अनि लाइक अनि सब्सक्राइब अनि हजुरहरूले फेरि पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोला। हजुरहरूको माया र सपोर्टले नै हामीहरू अगाडि बढ्ने हो। हेर्नुहोस् त, मेरो सानो यो भाइको छोरा यस्तो मासु खानालाई तर्पिरहेको छ। हेर्नुहोस्, यो मासु खानालाई तयारी बसिरहेको छ। अझ हाई अरे हेर्नुहोस् त क्यामेरामा। अनि यो।